Hello everyone, welcome to my vlog. अनि म चाहिँ आज कता जाँदैछु भन्दा गाउँ जाँदैछु। गाउँमा के कस्तो हुन्छ यसो भिडियो बनाउँदै जानु पर्यो भनेर चाहिँ आज चाहिँ मैले यो घरैदेखि चाहिँ भिडियो स्टार्ट गर्नु कस्तो दिमागमै आएन के, हतार भयो। त्यतिकै के के रेडी हुँदा ओर्दा सामानहरू प्याकिङ गर्दा भिडियो स्टार्ट गर्नै पाएन। र म चाहिँ अहिले यहाँ बिच बाटोमा आएर गाडीमा चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। र अब गाउँ गएको के कस्तो हुन्छ, गाउँ कतिखेर पुग्छु, अब पुगेपछि भोलि मात्रै भिडियो कन्टिन्यू पनि हुनसक्छ। अब आज त सम्भव छैन। अब गाडीमा जाँदा जाँदै के हुन्छ है, बेलुका राति कतिखेर पुग्छ, सो कतिखेर पुग्छु के हुन्छ भोलि नै, भोलि भरैतिर जानकारी दिनेछु। फाइनली गाइजहरू, म चाहिँ गाउँ डुलिरहेको छु। यहाँ तल पोजु बिरामी भएर नाना र म झरेको थियौँ। अनि नाना चाहिँ घाँस काटेर रहनुभयो। ठुलो पानी परेर रोकेर यहाँपट्टितिर बस्दा बस्दा गरेर चाहिँ म चाहिँ जाँदैछु। अहिले चाहिँ पानी पर्नु एकछिन रोकियो। लेकको ठाउँमा चाहिँ टुङ्गै नहुने क्या, कति छिटो पानी पर्ने। अनि कत्रो पानी परेर म चाहिँ एकछिन पानी रह्यो अनि सुई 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 घर फर्किँदैछु। अनि खै भिडियो बनाउने खासै उयो हुँदैन हौ। हिजोआज त बर्खा लागेर पुरा हुस्से लागेर हो कस्तो हुने रहेछ। अनि खासै भिडियो बनाउन पनि जाँगरै नचल्ने। मलाई त सबैभन्दा नि बाहिर निस्किनै पनि अल्छी लाग्ने। अनि बाहिर निस्क्यो भने यस्तो हिलै हिलो, यहाँ जुका आउँछ भन्ने डर एकातिर। अनि आया म चाहिँ हिँडिरहेको छु। नाना चाहिँ पर पारिरहनु भयो, म घाँस काटेर आउँछु, कान्छी चाहिँ जाँदै गर्नु भन्नुभयो। सो म चाहिँ हिँड्दै हिँड्दै जानु पर्यो। मेरो खुट्टा चिसो भयो अलिकति, ए चिप्लो हो, चिसो होइन, चिप्लो भयो। धुँदै हिँडेको, आया हिँड्दा हिँड्दै खै के दुखेको दुखेको जस्तो भयो, पुरा हुस्से लागिरहेछ। म ब्याक क्यामेरा बनाएर देखाउँछु। कस्तो हुस्से लागिरहेछ हो। यो भविष्यको हाम्रो लकडी उम्रिँदै रहेछ। यो चाहिँ बाटो छेउछेउको अनि यत्तिको भएको रहेछ। अब यो चाहिँ ठुलो भएर बेचेर पैसा साट्छ, साट्नै पर्यो। फेरि यो तिस त कति छिटो बढ्ने रहेछ। अस्ति भर्खरै सानो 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 थियो। म आएको बाटो ऊ परदेखि आएको, म जाँदैछु रोडै रोड, रोड पनि यस्तो छ भनेपछि जङ्गलै जङ्गल हो, एक्लै हिँड्नु पनि डरै मर्ने गरी। लेक त त्यही भएर बस्नु नसकेको, वर्षमा एकचोटि मात्रै आएको। यस्तो छ, पानी पर्छ, बर्खामा पानी परेको परेकै, हिउँदमा फेरि चिसोले कठ्याङ्ग्रिएर बस्नु सकिँदैन हामी। तर यो औलको मान्छेहरूलाई त एकदमै गाह्रो हुन्छ के। के गर्नु साथीहरू, छोरीको कर्म कता पुग्नुपर्छ कता पुग्नुपर्छ। अब ठिक अरू मान्छेहरू त एडजस्ट गरेर बस्छन् गाउँमै, तर म त धन्न गाउँमा चाहिँ बस्नु परेको छैन। हरेक कुराहरूदेखि गाह्रो लाग्छ के, हरेक कुराहरू हरेक सेवा सुविधादेखि वञ्चित हुनुपर्छ। गाउँमा बस्यो भने एउटा कुरा चाहिँ के चाहिँ राम्रो भने गाउँमा चाहिँ जे पनि स्वच्छ फ्रेस खानु पाइन्छ। अहिले उज्यालो थियो, एकैछिनमा ढकमक्क बादल आयो। अनि छोरीको कर्म कता गएर कस्तो कस्तो ठाउँमा परिन्छ, अब एडजस्ट गर्नै पर्ने रहेछ। तर म चाहिँ जे होस् कहिलेकाहीँ मात्रै आउँछु, डेली चाहिँ आउँदिनँ। अनि म अस्ति दसैँभन्दा अगाडि आएको थिएँ, अनि मम्मी अलिक सन्चो हुनुहुन्थेन, त्यही भएर योपालि निस्केको। पानी परेर परेर म चाहिँ हिजै आएको। हिजो अलिकति भिडियो स्टार्ट गरेको थिएँ बाटोमा, अनि मैले कन्टिन्यू गर्नै सकिनँ के। बेलुका पनि पुरा चिसो भयो, पुरा तलको सम्झेर चाहिँ अब उँधो त कति धेरै गर्मी, यस्तो कपडाहरूमा त बस्नै नसकिने। अनि हाफपेन्टहरू यत्रो यत्रो लाएर बस्नुपर्छ सेन्डोमा मात्रै। त्यही सम्झेर नर्मल्ली तलको हेरी त धेरै न्यानो लुगा बोकेर आएको, तर अब तलको लुगा यस्तोले त नथाम्ने रहेछ क्या। बिहा बेलुका त चिसो भयो, म त चिसोले बस्नु सकिनँ, भिडियोहरू नि कन्टिन्यू गर्नु सकिनँ। अनि आज चाहिँ यहाँ तल एकजना बोजू बिरामी हुनुहुन्छ अरे। म गाउँ आउँदाखेरि साह्रै हत्ते गरेर मलाई भेट्नु आउनुहुन्छ क्या उहाँ। अनि बिरामी छ अरे भनेर चाहिँ नाना र म झरेको। नानालाई चाहिँ उतै छोडिराखेँ, म चाहिँ एक्लै आउँदैछु। यस्तो लुगा लाउँदा पनि यस्तो त अहिले त तल त लाउनु सकिँदैन नि कुनै पनि हालतमा, सम्झिने पानी छम्किने तल त। यहाँ त जाडो रहेछ हो। अब हेरौँ, अलिअलि भिडियो थोरै थोरै बनाउनु सक्छु होला भन्दै कन्टिन्यू गर्छु भन्दै अब थोरै थोरै भिडियो बनाउँदै जान्छु। यहाँ चाहिँ मेरो साइला दाजुको घरमा पुगेँ क्या म चाहिँ। अब उहाँहरूलाई चाहिँ अनौठो लाग्छ गाउँको मान्छेहरूलाई, के भिडियो क्यामेरा तेर्सायो, भिडियो बनायो, यत्रो कुराको नि भन्छ, माइन्ड गर्छ होला। हरेक कुराहरू सोच्नुपर्छ दायाँ बायाँ। म चाहिँ एक्लै भएको टाइममा मात्रै यसरी भिडियो बनाएको। दाजुको घरमा पुगेँ, दाजुको घरमा पुगेँ। यहाँ आल्चा फलिराखेको रहेछ। दाजुको घर चाहिँ यो हो मेरो दाजुको। अब यहाँ एकछिन बस्छु, पानी खाएर म चाहिँ फेरि घर निस्किन्छु। अलिक माथितिर, अलिकति 2-3 मिनट माथि छिर्नुपर्छ मेरो घर चाहिँ। दिनभरि पानी परेपछिको उज्यालो सन्दकपुर, यो हो सन्दकपुर। कस्तो राम्रो देखिरहेको छ, हेर्नुहोला साथीहरू। हजुरहरू पनि घुम्न आउनु भएको छैन भने घुम्न आउन सक्नुहुनेछ। र हेर्नु न, यो चाहिँ के भन्छ, माबु डाँडा समथिङ के भन्छ होला, मलाई पनि एक्ज्याक्ट त्यस्तो मजाले भन्न आएन। अनि यहाँदेखि यसरी आयो भने चाहिँ यो चाहिँ सन्दकपुर डाँडामा पुगिन्छ। यो चाहिँ सन्दकपुर डाँडा हो र यस्तो राम्रो भ्यू देखिरहेको छ। यो चाहिँ सन्दकपुर डाँडामा चाहिँ ओर गोठमा निस्केर चाहिँ यो भ्यू चाहिँ क्याप्चर गर्नु मन लाग्यो। यसो बाहिर निस्केर हेरेको। आज त दिउँसोभरि बिहानैदेखि पानी परेको, दिउँसोभरि बिहानभरि पनि। अनि बेलुकाको टाइममा चाहिँ फाइनली यस्तो मजाले उग्रिरहेको छ। यो चाहिँ आकाश भ्यू, यो चाहिँ ठ्याक्कै सन्दकपुर डाँडा। अनि यो चाहिँ यस्तो छ भनेर चाहिँ जानकारी दिन चाहेँ। कस्तो राम्रो देखिरहेछ त, कस्तो चिसो हावा आयो क्या एक्कासी। म चाहिँ आज फेरि यहाँ हिँडिरहेको छु, घरमा बस्दा बस्दा अल्छी लागेर एकछिन यहाँ नानाहरूको घर जाँदै गरेको। अनि हेर्नु न हौ लेकको त अहिले भर्खरै पुरा घाम लागिरहेको थियो, अनि अहिले चाहिँ फेरि कस्तो पानी पर्ला जस्तो भयो, बस्दा बस्दा बोरिङ भयो। अनि म चाहिँ थोरै भिडियो बनाएर भिडियो इन्डिङ गरौँ भनेर चाहिँ म चाहिँ यहाँनिर जाँदैछु। यो हेर्नु न हौ, जङ्गलै जङ्गल हिँड्नुपर्छ, मलाई त डर पो लाग्छ। यसरी म चाहिँ झरी जाँदैछु बाटोमा। यो चाहिँ मालिङ्गो कि के भन्दो रहेछ। अब यसको चाहिँ टुसा आउँछ, टुसा खाने सिजन हुन आँट्यो। यसको टुसा चाहिँ लास्टै मिठो हुने क्या, कस्तो मिठो हुन्छ। र यहाँ चाहिँ घाँस हुन्छ, यो घाँसको लोभले टुसै भचाउनु मान्दैन क्या। म चाहिँ आएँ भने चाहिँ यो टुसाको सिजनमा सबै टुसा भचाएर खाइदिन्छु पकाउँदै। मलाई साह्रै मनपर्छ यो मालिङ्गोको टुसा, यस्तो टेस्टी हुन्छ।
कस्तो टेस्टी हुन्छ, खसीको मासुभन्दा पनि टेस्टी। मान्छेले प्रायःले खसीको मासु टेस्टी हुन्छ नि त्यो। अनि यो चाहिँ कुनि के भन्छ हौ, यो लेकमा चाहिँ जडीबुटी नै जडीबुटी हुने क्या। यो चाहिँ खै के पो भन्थ्यो, नामै बिर्सेँ क्या। यो पनि बिक्री हुन्छ अरे। यो चाहिँ पहिला मेरो हस्बेन्डले रोप्नु भएको अरे। रुख चाहिँ यत्रो यत्रो भएको छ, यत्रो यत्रो यतातिर ट्याप्पै छ। अनि यो चाहिँ दबाई हुन्छ अरे। ल है साथीहरू, म चाहिँ यो किबी बारीमा घुमिरहेको छु। किबी चाहिँ यसरी फल्दो रहेछ, यस्तो बाक्लो फुलिरहेछ किबी। अनि यो किबी पुरा फुलिरहेको छ, कस्तो धेरै बाक्लो फलिरहेको के। एमएमएमएमएमएम। यो चाहिँ किबी, किबी बारी घुमिरहेको छु म चाहिँ। यो किबी फलेको रहेछ, कति धेरै बाक्लो फलेको हेर्न सक्नुहुनेछ साथीहरू। लेकतिरको चाहिँ विशेषता हो यो, छिनमै पुरा छर्लङ्ग उज्यालो हुने, अनि फेरि छिनमै पुरा ढकमक्क बादल लागेर वारिपारि केही नदेखिने। यो चाहिँ लेकको विशेषता हो। अनि पुरा किबी नै किबी, यता माथि सबै किबी बारी रहेछ। म चाहिँ लेकतिर हो माया, म चाहिँ लेकतिर भने जस्तो म चाहिँ लेकतिर छु। यो चाहिँ आल्चाको बोट, तर फलेको रहेन रहेछ। अब यी यसरी घुमिराखेको छु। यो चाहिँ घाँस, घाँस रोप्नु भएको रहेछ, हरियाली घाँसै घाँस रहेछ। म चाहिँ तल गोठहरू हेर्नु गएको, यसो कहिलेकाहीँ गाउँ आउँदाखेरि चाहिँ सबैहरू यसो हेरिराखौँ भनेर। अनि सल्लाह झै सल्लाह। अब यहाँनिर यस्तो छ, गुराँस मरेको रहेछ, घाँस आलु पुरा चिप्लो चिप्लो रहेछ। म चाहिँ जाँदैछु डर लाग्दै। यस्तरी कुहिरो लागिरहेछ ढकमक्कै, वारिपारि केही नदेखिने गरी। म चाहिँ यहाँ घुमिरहेको छु, यहाँनिर बिरुवाहरू रुखहरू हेर्दै हिँडिरहेको छु भन्दै ल त साथीहरू, आजको मेरो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो लेकको भिडियो कस्तो लाग्छ हजुरहरूलाई, अनि त्यसपछि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्दै अहिलेलाई बाई बाई।